ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल चैत्र 25 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 25 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 7 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिनलागा एकादशी तिथि बिहान 4:40 त्यसपछि द्वादशी तिथि रहनेछ। धनिष्ठा नक्षत्र बिहान 5:42 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। साध्य योग साँझ 5:02 त्यसपछि शुभ योग रहनेछ। बवकरण साँझ 4:52 त्यसपछि बालवकरण राति 8:26 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा साँझ 5:33 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि साँझ 5:33 त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50, सूर्यास्त साँझ 6:24 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज स्मार्तहरूको पापमोचनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:06 दिउँसो 1:41 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:23 बिहान 8:57 रहनेछ। कालबार बेला बिहान 8:57 बिहान 10:32 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:48 बिहान 7:23 रहनेछ। शुभबार बेला बिहान 10:32 दिउँसो 12:06 रहनेछ। चरबार बेला दिउँसो 3:16 दिउँसो 4:50 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यमा भएका बाधा अब्जसहरू हटेर जान सक्ने दिन पनि हो। आज कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको सिलसिलामा केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्न सक्ने समय हो भने आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। दिगो काम कार्यको थालनी हुन सक्ने समय रहेको छ। आज नोकरी कामकाजको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने आज अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि हो। आज कारोबारहरू बढ्न सक्छ र सहज तरिकाले ती कारोबारहरू सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन उपयुक्त बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन हो भने राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। आजको दिनमा आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। आफ्नो प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा समय दिने प्रयास गर्नुहोस्। खुसी लिन र दिन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस सागर बढ्न सक्छ, लगावपन बढ्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक बन्न सक्ने छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचन आए तापनि डटेर सामना गर्नुभएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमाले नृप भयम भन्ने फल प्रदान गरेको अवस्था छ। आज आँटे अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था भने नआउन सक्छ। आज सेवामूलक काम कार्यले तपाईको मनलाई आनन्दित बनाउन सक्ने समय रहेको छ। आज समयसँगै तपाईको आफ्नो काम कार्यलाई बदल्ने कोसिस गर्नुहोस्। आफ्नो विचारधाराहरूलाई बदल्ने र समय परिस्थिति अनुसार चल्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ आजको दिनमा, तर ठूलो प्रतिफल भने नमिल्न पनि सक्ने दिन हो। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको आशाको कर्मले गर्दाखेरि भोलिको दिन राम्रो बन्न सक्ने समय रहेको छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुने, परिवारका अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने, आफू पनि खुसी हुँदै बढ्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। परिवारबाट पाएको सजाव सल्लाहलाई तपाईँले शिरोधार्य गरेर बढ्नुभएमा राम्रो हुनेछ। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको मानसिक तनावहरू कम हुन सक्ने दिन हो भने विद्यार्थी वर्गले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वस्थ खानपानमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईको स्वास्थ्यमा केही अस्थिरतापन आउन सक्छ, मानसिक तनावहरू बढ्न सक्छ र दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। आज काम कार्यको पक्षमा चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीबाट अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने समय पनि हो। आज तपाईको कमी कमजोरीले गर्दा सहयोगीबाट साथ पाउन आनाकानी हुन सक्ने समय पनि रहेको छ र पनि तपाई आफैमा आत्मविश्वास बढाउनुहुन्छ भने दोहोर्याएर गरेको काम कार्यको पक्षबाट केही सफलता मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज तपाईको इन्कमले दैनिकी चलाउन हम्मी हम्मी पर्न सक्ने दिन पनि रहेको छ। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सृजना आइपर्न सक्छन्। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने ठूला ऋण लेनदेनको कारोबार छ भने त्यो ठूलो कारोबारलाई स्थगित गर्नुहोस्। सामान्य कारोबारहरूमा सोच विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा केही खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन, त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव थकानहरूलाई केही कमी गर्न सक्ने, आफ्नो समस्याहरूलाई सेयर गर्दा मन हल्का हुन सक्ने दिन हो भने अध्ययनमा पर्याप्त समय दिन नसकिला। यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु राम्रो हुनेछ। स्वस्थ खानपानमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा केही प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ भने तपाईँले छोटो समयमा केही राम्रो उपलब्धि हात पार्न सक्ने समय हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा केही आरामपनको महसुस गर्न सक्ने समय रहेको छ। आशा गरे चाहिँ केही परिणामहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा अरूबाट तपाईको कामको प्रशंसा हुन सक्ने र केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो। तपाईको दैनिकीले आय इन्कममा वृद्धि हुन सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। व्यावसायिक पक्षमा पनि सकारात्मक सुधार हुँदै जान सक्ने समय हो भने आज पारिवारिक जीवनमा आफन्तमा जमघट रमाइलो बन्न सक्ने समय रहेको छ।
पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा आज प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर हुन सक्ने दिन पनि रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्षमा सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो भने आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। आज दिगो कामको अवसर प्राप्त हुन सक्ने र दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहन सक्छ। आज सामाजिक जीवनमा राम्रो काम बन्नाले केही मान सम्मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त हुन सक्ने दिन हो। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन रहेको छ भने आज काम र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। आज सामान्य चुनौतीहरू आए पनि चुनौतीसँग डटेर बढ्न भने अगाडि कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने, प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेमीलाई र वैवाहिक सम्बन्धमा दिएको राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने दिन हो भने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिफल राम्रो मिल्नाले आज विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। पुराना मित्रहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने अध्ययनमा सफलता नै मिल्न सक्छ। आजको दिनमा स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। स्वास्थ्यमा भएका कमी कमजोरीहरूमा सुधार आउन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल सामान्य मात्रामा मिल्न सक्ने समय हो। आज अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। दिन मध्यम छ, किनभने कृष्ण पक्षको चन्द्रमाले कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि कार्यक्षेत्रमा विशेष सजग रहनुपर्नेछ भने आज तपाईँले मेहनत गर्दा मेहनत भने खेर नजान सक्छ। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग प्राप्त हुने हुँदा कामप्रतिको केही मनोबल भने बढ्न सक्ने समय रहेको छ। आफ्नो बल बुद्धिले भ्याएसम्म तपाईँले कोसिस गर्दै बढ्नुहोला। आज प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्नेछ। आज व्यवसायी वर्गहरूको लागि सफलता पाउन आफ्नो भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका समस्याहरूसँग जुधेर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल मिल्न सक्छ। आज तपाईँको काम कार्यका दृष्टिले सामान्य दिन रहेको छ भने आज परिवारबाट पनि तपाईँलाई राम्रो साथ सहयोग मिल्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। आज सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ भने सामान्य दिन रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने, विद्यार्थी वर्गले आफैले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि कुराले चिन्ता तनाव बढाउन सक्छ। यसले गर्दा तपाईँको मानसिक तनाव बढ्न सक्ने, स्वास्थ्यलाई केही बिगार गर्न सक्ने हुँदा कुनै पनि कुराको तनाव नलिनुहोस्। योगा व्यायाम गरेर स्वास्थ्यमा ख्याल गरेर खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु तपाईँका लागि सकारात्मक बन्न सक्छ। समग्रमा दिन तपाईँका लागि मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज आफ्नै प्रयासले आफ्नै मेहनतले रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्दाखेरि सफलता हात पर्न सक्ने दिन रहेको छ। तर काम कार्यबाट विचलित नहुनुहोला। आज काम कार्यमा बढ्दा शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण डिसिजनहरू गर्दै गर्दाखेरि शुभ अशुभ समयको ख्याल गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ भने काम कार्यको प्रतिफलका लागि केही धैर्यता पनि अपनाउनु पर्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ उपलब्धि सामान्य मात्रामा मिल्न सक्ने दिन हो भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आफू सजग रहनुपर्नेछ। आज परिवार, घर, गृहस्थ जीवनको बोझहरू तपाईँको शिरमा रहन सक्छ। यसले गर्दा केही तनावहरू बढ्न सक्ने दिन रहेको छ। मन विचलित हुन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईँको तनावहरू केही कम हुन सक्ने, मन हल्का हुन सक्ने दिन रहेको हुँदाखेरि आज आफ्नो तनाव समस्याहरूलाई आफ्नो प्रेमी र वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहेको छ, तर अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। पढाइमा ध्यान जान गाह्रो समय रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने दिन रहेको हुँदाखेरि तपाईँले योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिनलाई समग्रमा तपाईँले सकारात्मक सोचका साथ अगाडि बढाउने कोसिस गर्दा प्रतिफल पनि राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज आँटे अनुसारका काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। तपाईँ रोजगारी, नोकरी, कामकाजको क्षेत्रमा हुनुहुन्छ वा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने दिन केही महत्त्वपूर्ण बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि आज अपुरा अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आफूले पनि ती अधुरा कामहरूमा ध्यान दिने कोसिस गर्नुहोला। आज चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज कामप्रतिको प्रतिफल मिल्ने हुँदा केही मनोबल उच्च बढ्न सक्ने दिन रहेको छ। आज अवसरहरूबाट लाभ उठाउन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बिचाउनु भएको छ भने आज सकारात्मक दिन बन्न सक्छ। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन रहेको छ। काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ भने आज परिवारमा सल्लाह सुझाव तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको कुरा सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिले दिएको अर्ती उपदेशहरू तपाईँका लागि राम्रो बन्न सक्छ। आज तपाईँले यसको लाभ उठाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। इष्टमित्रमा सहयोगी भावनामा वृद्धि हुनेछ भने गरिब दीन दुखीप्रति सहायताका लागि मन लालाहित हुन सक्ने समय पनि हो। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा लगाव बढ्न सक्ने, पढाइप्रति अभिरुचि बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक छ। जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले पनि मेहनत गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज साथीभाइ शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि काम कार्यको क्षेत्रमा बढ्नुहुन्छ भने तपाईलाई प्रतिफल केही मात्रामा राम्रो नै हुन सक्छ। आज तपाईका रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने समय छ। तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्, किनभने चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक कुरामा अलिक बढी ध्यान दिनुपर्ने समय छ। आज कामकाजलाई सहज बनाउन आफ्नो कामकाजलाई सीमित बनाउनुहोस् र सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पुरा पनि हुन सक्छन्। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूको लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्नेछ। सामान्य दैनिकी खरिद बिक्री गर्न सक्ने दिन रहेको छ भने आर्थिक कुरामा तपाईँले ध्यान दिनुहोस्। ऋण कारोबारहरूमा विशेष सजग रहेर बढ्नुहोला। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्ने दिन रहेको छ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावना सिर्जना हुन सक्ने दिन पनि रहेको छ। यी कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने आज प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने भावनात्मक कुराकानी हुन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तपाईँको अध्ययनमा विद्यार्थी वर्गहरूको लागि अस्थिर मनको कारण उत्कृष्ट प्रतिफल भने नमिल्न सक्छ। पढाइमा बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि हो भने आज स्वास्थ्यमा सामान्य ध्यान दिनुहोस्। खानपिन आहार विहारमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो नै बन्न सक्छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने दिन पनि हो भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्ने हुँदा जीवनमा थप अगाडि बढ्नका लागि हौसला प्राप्त हुन सक्ने दिन हो। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा अगाडि उत्साहित भएर बढ्न सक्ने दिन पनि हो भने आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने तपाईँका लागि केही हानि पनि पुग्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आय इन्कम केही बढ्न सक्ने दिन रहेको छ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन पनि हो भने प्रेम जीवनमा आज प्रेममा आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धमा भएका मनमुटावहरू हटेर जान सक्ने, सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध पनि राम्रो नै देखिन्छ भने आज तपाईँको विद्यार्थी वर्गहरूको लागि अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ गुरुजनबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो भने तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफूले पनि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आर्थिक तनाव बढ्न सक्ने, जोस सागरमा केही कमी आउन सक्ने, काम कार्यमा यसले गर्दा बाधा पर्न सक्छ। तपाईँले सजग रहनुपर्नेछ भने कर्मचारी वर्गहरूको लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा बढी मेहनत गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनामा अगाडि बढ्नुहुन्छ भने ती योजनाहरू असफल पनि बन्न सक्छन्। आज सीमित योजनाहरूमा अगाडि बढ्ने कोसिस गर्नुहोस्, निरन्तर प्रयास गर्नुहोला। आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। तपाईँको मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि आज अपरिचित व्यक्तिहरूलाई आफ्नो व्यापार व्यवसायको गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ भने आज कारोबारमा सानो गल्तीले नराम्रो दुःखमा पर्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आर्थिक अत्यधिक खर्चहरूमा तपाईँले जोगिएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। पारिवारिक वातावरण राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग केही समय बिताउनु राम्रो हुनेछ। वैवाहिक सम्बन्धमा सामान्य मनमुटावको भावनाहरू सिर्जना हुन सक्छन्। आफ्नो श्रीमान वा श्रीमतीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूको लागि आज अध्ययनमा पर्याप्त समय दिन नसकेले अध्ययनमा मन नजान सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज चोटपटकको सम्भावना रहन्छ, चोटपटकमा पनि सावधानी रहेर बढ्नुपर्ने समय छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय पनि छ, किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज अपुरा तपाईँका काम कार्यलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। काम कार्यको क्षेत्रमा आफू पनि प्रेरित भएर अगाडि बढ्न सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि।
रहेको छ भने आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। आज के गलत के सही छुट्याएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने सामाजिक कार्यहरूमा आज राम्रो हुन सक्ने दिन रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक हुन सक्ने दिन हो भने आज सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि हो भने आज परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि सकारात्मक बन्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज तपाईँले खुसी प्राप्त गर्न सक्ने समय हो। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा आज सकारात्मक नै देखिन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन हो। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार तपाईँहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।